वैदेशिक लगानी र देशभित्रको लगानीलाई आकर्षित गरेर उद्योग धन्दाहरू स्थापना गर्ने, रोजगारीको सुनिश्चितता गर्ने, रोजगारी बढाउने कुरामा पनि केही समस्याहरू देखिन थाले। विकास निर्माणका कामहरू द्रुत गतिमा अगाडि हुन सकेनन्, पुँजीगत खर्चको स्थिति हामीले देखिसक्यौँ। र त्यसकारण हामी एउटा नयाँ अठोटका साथ अगाडि बढ्यौँ। र त्यो अठोट भनेको के हो भने संसदीय अभ्यासमा, संसदीय प्रणालीमा सामान्यतया कम हुने गरेको, देशका दुईटा ठुला राजनीतिक दलहरू मिलेर सरकार बनाउने कुरा सामान्यतया कम हुने गरेको अभ्यासमा हामी प्रवेश गर्यौँ। के का लागि त भन्दा मुलुकमा दिगो शान्ति स्थापना गर्नका लागि, मुलुकमा सुशासनको प्रत्याभूति गर्नका लागि, मुलुकमा विकास निर्माणका काम अगाडि बढाउनका लागि र समग्रमा भन्नुपर्दा मुलुकमा समृद्धि ल्याउनका लागि हामी अगाडि बढेका छौँ। र यो सरकारको मुख्य उद्देश्य भनेको सरकारको स्थायित्व, अर्थतन्त्रमा देखिएको शिथिलतालाई क्रियाशील गर्दै आर्थिक विकास, विकास निर्माणका गतिहरूलाई द्रुत गतिमा अगाडि बढाउने, भ्रष्टाचार नियन्त्रण गरेर मुलुकमा सुशासन कायम गर्ने, विधिको शासन स्थापित गर्ने र समग्रमा भन्नुपर्दा संविधान र यो व्यवस्थाले अवलम्बन गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र समावेशी चरित्रको राज्य निर्माण गर्ने हाम्रो लक्ष्यलाई सुदृढतापूर्वक कार्यान्वयन गर्ने, अगाडि बढाउने उद्देश्यका साथ यो सरकार बनेको हो। र एउटा बहुत राम्रो अवसर र संयोग पनि छ। देशभित्र र अन्तर्राष्ट्रिय जगतमा पनि एउटा विश्वास प्राप्त, के गर्न सक्छ भन्ने एउटा विश्वास स्थापित गरिसकेको नेतृत्व सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले यो सरकारको नेतृत्व गरिराख्नु भएको छ। त्यसो भएको हुनाले यो सरकारको निरन्तरता र दुईटा राजनीतिक दलहरूका बीचमा भएको राजनीतिक सहमति अनुसार राजनीतिक गतिलाई निष्कर्षमा पुर्याउने हाम्रो अठोट छ, हाम्रो प्रतिबद्धता छ। र त्यही ढङ्गले हामी मुलुकमा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको लक्ष्यसम्म देशलाई पुर्याउनका लागि हामी त्यही ढङ्गले अगाडि बढ्छौँ र हाम्रा सहमति अनुसार हामी निष्कर्षमा पुग्छौँ। मैले यति यसकारण निवेदन गरिराखेको छु कि फेरि मैले प्रारम्भमा निवेदन गरेको एउटा विषय जोड्न चाहन्छु। सरकारले यसरी सेवा प्रदान गर्ने क्रममा महत्त्वपूर्ण सेवा प्रदान गर्ने निकाय भनेको नेपाल प्रहरी। त्यसो भएको हुनाले हामीले, सरकारले, तपाईँहरूले जनतालाई गर्ने सेवा प्रदानमा कुनै किसिमको कमी कमजोरी हुन नसकोस्। जनताले विधिको शासन, लोकतन्त्रको अनुभूति, सुरक्षाको अनुभूति, शान्ति सुव्यवस्थाको अनुभूति र ठिक ढङ्गले, व्यवस्थित ढङ्गले सबै कुराहरू अगाडि बढिराखेको अवस्थाको सुनिश्चितता दिनुपर्ने निकाय मध्येको महत्त्वपूर्ण निकाय प्रहरी प्रशासन भएको हुनाले मैले प्रहरी प्रशासनको यो कार्यक्रममा राजनीतिलाई यसकारण जोड्न सके, चाहे कि हाम्रा उद्देश्य यी हो र यो उद्देश्य अनुरूप तपाईँहरू काम गर्नुहुनेछ भन्ने कुरामा म आग्रह गर्न चाहन्छु।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।